ल 안녕하세요, नमस्ते सबैजनालाई। म हेलम्बु जोरपाटीबाट विनोद मोहन। आज पनि हामी के हो त च्याप्टर 7 को छङ्बो लिएर उपस्थित भएको छु। छङ्बोमा एकदमै ध्यान दिनुहोला, राम्रो दिनुहोला। इक्जाममा आयो भने प्रायः धेरै जसो छङ्बोबाट कुराहरू आइरहेको हुन्छ। तपाईँले छङ्बोलाई चाहिँ कहिले पनि के हो त छोड्ने नगरौँ, छङ्बो जसरी हुन्छ पढ्ने चाहिँ गरौँ है त। अब एकचोटि हेरौँ यसमा के भनेको छ, एकचोटि हेरौँ। मुन्ह वा छङ्बो भनेको रे संस्कृति र जानकारी होइन, संस्कृति कस्तो हो त त्यो जानकारीको बारेमा, कोरियाको संस्कृति र जानकारीको बारेमा रहेछ। नाल्सी भनेको त मौसम, अस्ति हामीले आगामी भिडियो पढिसकेका थियौँ मौसमको बारेमा, वसन्तमा के हुन्छ ग्रीष्ममा के हुन्छ भन्ने कुरा है। ल हेरौँ। ल 한국은 कोरियामा चाहिँ फोम भनेको वसन्त, 여름 ग्रीष्म, 가을 शरद, 겨울 भनेको हिउँद ऋतु, 사계절이 있습니다 भनेको चारवटा ऋतु छ। कतिवटा ऋतु छ अरे? चारवटा ऋतु छ। अरू तुरेथान भनेको फरक है, फरक भएको भन्दा हुन्छ। ल फरक भएको नारायणविदा देश हो रे है। के हो त यहाँ चाहिँ के हो त ऋतुहरू चाहिँ फरक फरक भएको देश भनेको, वसन्तमा अर्कै हुन्छ, ग्रीष्ममा अर्कै हुन्छ, यस्तो के त मौसम वसन्तमा के त चारवटा ऋतु फरक भएको देश हो भन्छ। हाम्रो नेपालमा छवटा छ नि त होइन, आफ्नो आफ्नो देशको। त्यो फोम भनेको वसन्त चाहिँ सामुअल बुत्थ ओवल भनेको 3 देखि 5 महिना, उन भनेको चाहिँ, तातुधाया भनेको न्यानो हुन्छ अरे। 3 देखि भनेपछि तपाईँको जनवरी फेब्रुअरी मार्च, मार्चदेखि मार्च अप्रिल मे 3 महिना चाहिँ तातुधाया भनेको त के त गर्मी हुँदै के अरे न्यानो हुँदै न्यानो हुन्छ। अनि अर्कोमा फातकोत भनेको के हो त त्यसो भए फातकोत भनेको चेरीको फुल है, चेरीको फुल। अर्को याङसान होङ्गा भनेको यो चाहिँ वनस्पति हो, एउटा वनस्पतिको फुल अथवा तपाईँ के भन्नु पर्यो यहाँ चाहिँ के हो तपाईँको जडीबुटीको फुल हो, जडीबुटीको फुल कथुन जस्ता आरुमधाउन सुन्दर कोची भनेको फुल चाहिँ मानिफिमिदा धेरै फुल्छन् रे। सारामदुरुन मान्छेहरू चाहिँ फोम माझी भनेको फोम भनेको वसन्तको स्वागत होइन, वसन्त आयो भने मान्छेलाई जाडोबाट भर्खरै निस्केर गर्मी के अरे तपाईँको के हो त वसन्त सुरु भयो भने जाडो सक्यो, भर्खरै घाम लाग्न थाल्यो मान्छेहरू खुसी हुन्छ। अब यहाँ त फोम माझी भनेको चाहिँ खास चाहिँ वसन्तलाई स्वागत गर्ने है। ल वसन्तलाई welcome अथवा स्वागत भन्ने भयो, वसन्तलाई के अरे welcome, वसन्त ऋतुलाई welcome गर्छ नि त, यस्तो जाडोमा गुज्रिरहेको थियो वसन्त ऋतु आइहाल्यो होइन। त्यसै वसन्तलाई welcome गर्ने। कोत खुग्याङ्दो भनेको फुलको अवलोकन पनि, खागो भनेको गएर फुलको अवलोकनमा पनि गएर आरुमथाउन सुन्दर फोम ख्याङछिरो भनेको वसन्तको दृश्यलाई छुल्किमिदा वसन्तको दृश्यसँग मान्छेहरू के गर्छ अरे रमाउने गर्छन् भनेको है, के गर्छन् रमाउँछन्। हेर्नुहोस् त यहाँ भर्खरै वसन्त के अरे तपाईँको वसन्त सुरु भयो, वसन्तलाई मान्छेले welcome गर्छन् होइन, कति राम्रो न्यानो अनि सुन्दर। फोमुन भनेको वसन्त, अब हाङ्गुगुन कोरियामा चाहिँ फोम यरुम भनेको फोम भनेको वसन्त। ल अझै हेरौँ, हाङ्गुगुन कोरियामा चाहिँ फोम वसन्त के अरे वसन्त ऋतु, यरुम ग्रीष्म, खाउल भनेको अरे तपाईँको शरद, ख्याउल भनेको हिउँदो ऋतु, सा खेचरी भनेको चारवटा ऋतु, त्यसो तुरेथान भनेको फरक भएको नारायणविदा देश हो, फरक फरक यो त मौसम भएको अथवा ऋतु भएको देश हो भन्छ। फोम भनेको वसन्त चाहिँ, त्यसपछि सामुअल एसो ओवल 3 महिनादेखि 5 महिना, उन भनेको चाहिँ 3 देखि 5 महिना चाहिँ तातो धाया भनेको न्यानो हुन्छ। र अर्कोमा फतकोच भनेको के हो त चेरीको फुल, याङसान होङ्गा भनेको तपाईँको के हो त यो चाहिँ वनस्पतिको के हो त वनस्पति जस्ता है, वनस्पति जस्ता आरमधाम सुन्दर कोची भनेको फुल, वनस्पति जस्ता सुन्दर के अरे फुलहरू धेरै फुल्छन्, मानि फिर्ने भनेको धेरै फुल्छन्। सारामदुरुन मान्छेहरू चाहिँ फोम माझी भनेको तपाईँको वसन्तको स्वागत अथवा वसन्तलाई welcome गर्न, त्यसमा कोत खुग्याङ्दो फुलको भ्रमण पनि खागो गएर आरमथाउन सुन्दर फोम ख्याङछिरुल के त वसन्तको दृश्यलाई छुल्किमिदा वसन्तको दृश्यमा के गर्छ मान्छेहरू रमाउँछन्। यहाँ चाहिँ वसन्तको कुरा भयो। हेर्नुहोस् त यसमा के त मान्छेहरू रमाइरहेको छ, फुलको दृश्य गर्ने, फोटोसोटो खिच्ने होइन, साथीहरूसँग गफसफ गर्ने, यसरी के गर्छ अरे रमाउने गर्छन् भन्छ है। ल त्यसो भए अब अलिकति माथि भएछ यो अझै देखेन जस्तो छ, अलिकति फेरि गरिदिन्छु ल, अलिकति ल एकचोटि हेर है। 한국은 कोरियामा चाहिँ फोम भनेको वसन्त, 여름 ग्रीष्म, 가을 शरद, 겨울 हिउँदो, 사계절이 चारवटा ऋतु, तुरेथान भनेको फरक भएको नारेमिदा देश हो रे। फोम भनेको वसन्त चाहिँ सामाल एसा ओवल 3 महिनादेखि 5 महिना भनेपछि मार्चदेखि जनवरी फेब्रुअरी मार्चदेखि अप्रिल मेसम्म। मे उन भनेको चाहिँ तातुथाद्या भनेको न्यानो हुन्छ र अर्को फतकोत भनेको त चेरीको फुल, याङसान होङ्गा भनेको तपाईँको जडीबुटीको फुल जस्ता काथुङ्गा जस्ता आरुमथाउन सुन्दर कोची फुल चाहिँ मानिफिमिदा धेरै के गर्छ तपाईँको के अरे फुल्छ। सारामदुरुन मान्छेहरू चाहिँ फोम कोची भनेको वसन्त माझी रहेछ, वसन्तको welcome अथवा वसन्त ऋतुको स्वागतमा खोत खुक्याङदो भनेको फुलको भ्रमण पनि खागो गएर फुलको भ्रमणमा पनि गएर आरुमथाउन सुन्दर फोम भनेको वसन्तको ख्याङछिरुल छुल्किम्दा भनेको दृश्यमा के गर्छ रमाउने गर्छन् भन्छ है। ल अझै पनि एकचोटि हेर्नु त, नभए फेरि पनि म सालमा गरिदिन्छु। ल हाङ्गुगुन कोरियामा चाहिँ फोम भनेको वसन्त, यरुम ग्रीष्म, खाउल भनेको शरद, ख्याउल भनेको हिउँद, सागेचरी भनेको चारवटा ऋतु, थुरेथान नारायणमिदा भनेको फरक भएको देश हो। के अरे फरक भएको देश हो भन्छ। फोम भनेको वसन्त चाहिँ सम्बल यसो ओल भनेको 3 देखि 5 महिना चाहिँ तातो थाया न्यानो हुन्छ अथवा न्यानो हुँदै फतकोत भनेको त चेरीको फुल, अरूमा याङसर हुङ्गा भनेको के हो त जडीबुटी अथवा के हो त तपाईँको जडीबुटीको जडीबुटी जस्ता आरमथाउन सुन्दर कोची मानी फिमिदा फुल धेरै के गर्छ फुल्छ। सारामदुरुन मान्छेहरू चाहिँ त्यसो भए फोम माझी भनेको के हो त वसन्तको स्वागत, कोत खुग्याङदो फुलको अवलोकन पनि खागो जान्छ र आरुमथाउन सुन्दर फोम ख्याङचिरुल भनेको वसन्तको दृश्यमा छुल्कमिदा रमाउँछ भन्छ। हेर्नुहोस् त मजाले के त फोटोसोटो खिच्ने आनन्दले बस्ने कामहरू गर्दो रहेछ। तल्लोमा हेर त्यसो भए अब चाहिँ यो वसन्त काम सक्यो, वसन्त ऋतुको कुरा भनेको है सक्यो यो वसन्त के अरे ऋतुको कुरा। ल अब जाउँ हामी तल्लोमा, यरुम भनेको ग्रीष्म है, ग्रीष्म महिनामा। ल यरुम ग्रीष्म चाहिँ युवल एसा फरवल 6 महिनादेखि 8 महिना एनुन चाहिँ थपको गर्मी हुन्छ र फिगा मानी उम्रिँदा पानी धेरै आउँछ। यो 6 7 8 तिनवटा महिना चाहिँ गर्मीमा पर्छ क्या। त्यही भएर तिनवटा महिनामा चाहिँ अझै हेरौँ, यरुम भनेको ग्रीष्ममा चाहिँ युवल एसा फरवल एनुन 6 देखि 8 महिनामा चाहिँ थपको गर्मी र फिगा मानी उम्रिँदा पानी धेरै आउँछ। छाङमागा कुन्नाको भनेको झरी, पानी भर्ने के पानी भर्ने झरीले के भन्छ छाङमागा है। पहिला झरी पर्छ अथवा पानी पर्छ भनेको है। ल पानी झरी, झरी कुन्नाको सकेर त्यसपछि सामसिप्दो भनेको 30 डिग्री चाहिँ नमुन भनेको कट्ने अथवा भन्दा बढी है, 30 डिग्रीभन्दा बढी भनेको 30 डिग्रीभन्दा बढी, ल 30 डिग्रीभन्दा बढी मुथवागा भनेको अति गर्मी, धेरै नै गर्मी क्या। मुथप्ता भनेको चाहिँ धेरै नै गर्मी चाहिँ सिजाक थेम्यान सुरु भयो भने सारामदुरुन मान्छेहरू चाहिँ धेरै गर्मी सुरु भयो भने मान्छेहरू चाहिँ आरुमथाउन भनेको सुन्दर, खेबियन इना भनेको समुद्री किनार, समुद्री किनार, वा भनेको र खेगोग्रो भनेको डाँडा काँडा भनिनु भयो। के अरे डाँडा काँडा, ल डाँडा काँडा अथवा के अब डाँडा काँडातिर के अब तपाईँको हावा कहाँ आउँछ होइन, डाँडा काँडाहरूमा हावाहरू आउँछ कि होइन, यस्तै कुराहरू डाँडा काँडा अथवा डाँडा काँडातिर चाहिँ सुगारुल थनिमिदा भनेको बिदा जान्छन् है। कोहीले चाहिँ के त अब चुचुरोतिर जाने होइन, रुखको माथि डाँडा बस्ने होइन, हावाहरू आउने यस्तोहरू के चुचुरोतिर के छ यो तनिमिदा भनेको जान्छन् रे। फामेन राति चाहिँ यल के भन्छ यल्देयारो भनेको तातो राति अथवा धेरै नै ताप बढ्यो अथवा राति चाहिँ अझ पनि हिट हुन्छ। यल भनेको ताप भनेको खास चाहिँ तापको कारणले यल्देरोया भनेको के हो त तापको कारणले छामुल साल्छी हगिदा हम्निदा सुत्न कठिनाइ पनि हुन्छ अरे। सुत्न के हुन्छ अरे कठिनाइ। सल्छी अथवा जडान गर्नु चाहिँ यहाँ चाहिँ कठिनाइ हुन्छ भन्ने अर्थ लाग्छ है। सुताइलाई के हुन्छ कठिनाइ हुन्छ है। हेर्नुहोस् त टिपिकल भनेको नै कठिनाइ है। ल कठिनाइ चाहिँ हुनसक्छ भन्छ। ल माथि वसन्तको सक्यो, अब यरुम हेरौँ। यरुम भनेको ग्रीष्म चाहिँ युवल एसा युक भन्नु हुँदैन है, युक र सिप भन्नु हुँदैन, त्यही भएर युवाल भन्ने 6 महिना है। ल युवाल भनेको 6 महिनाको, फरवल हेर्नु 8 महिनामा चाहिँ थपको गर्मी भएर फिगा मानी हुने पानी धेरै आउँछ। छाङमागा कुन्नाको भनेको गर्मी अथवा के अरे झरियाम, झरी चाहिँ सकेपछि संक्षिप्त दोगा भनेको 30 डिग्री चाहिँ नमुन भनेको भन्दा बढी 30 पनि हुनसक्छ, 32 33 34 यसरी भनेको भन्दा बढी पनि। त्यसै मुथापी के हो त मुदवैका भनेको अरे अति गर्मी चाहिँ सिजक देमान भयो भने सारामदुरुन मान्छेहरू चाहिँ आरामथाउन हेब्यानिना भनेको सुन्दर अथवा के त एकदम राम्रो के अरे समुद्रको किनार अथवा त्यसो भए अब खेगुक्रो भने डाँडा काँडातिर 휴가를 तानिम्निदा भनेको बिदा चाहिँ जाने गर्छन्। फामेनौन राति चाहिँ यल्दे यारो भनेको तातो राति अथवा यल या भनेको राति भनेको है, यल्दे भनेको तातो, यारो भनेको रातिको कारणले अथवा तपाईँको धेरै गर्मी रातिको कारणले गर्दा भनेको हुन्छ है। र गर्मी रातिको कारणले छामुल भनेको सुताइ चाहिँ सल्छिकिद हमिदा कठिनाइ पनि हुने गर्छ अरे। सुत्न निद्रा लाग्दैन नि, हामीले पनि गर्मी लाग्छ अनि मान्छेहरू के गर्छ त यसो के त पार्कतिर बस्ने अनि के त खोला छेउछेउतिर जाने यस्तो कुराहरू पनि हुनसक्छ भनेको है। ल अब त्यसो भए हामी तल्लोमा जान्छौँ। त्यही भएर मान्छेहरू यस्तो स्विमिङ गरिरहेको छ नि यो हो कि होइन हो। यसरी के त अब के हो त हामीले के त समुद्रको वरिपरि जाने अथवा तपाईँको कुनै डाँडा काँडाहरू पनि मान्छेहरू घुम्ने चलन चाहिँ गर्दो रहेछ। ल अब जाउँ तल्लोमा, चारवटा ऋतुको बारेमा दिएको रहेछ, एकचोटि हेरौँ। खाउल भनेको शरद चाहिँ खुवरेछ सिपिरुवल 9 देखि 11 महिना है। ल शरद चाहिँ 9 देखि 11 महिना एनौनमा चाहिँ मालगो भनेको सफा के अरे मौसम सफालाई के त मालगो मौसम सफा हुन्छ अरे। शरदमा के त मौसम सफा भएर सिवरहान भनेको शीतल नाल्सीका मौसम चाहिँ या जिम्मेदार भनेको के त जोडिन्छ अथवा देखा परिन्छ, त्यो मौसमहरू आउँछ। यसको मतलब चाहिँ खाउलमा चाहिँ के त मौसम सफा र शीतल मौसम चाहिँ के त देखा पर्छ अथवा हुन्छ अरे है। अर्कोमा चाहिँ के छ ह्याङ सेकसेक्रो भनेको रङ्गी चङ्गी, के छ रङ्गी चङ्गी, रङ्गिन भने भयो के अरे रङ्गिन। ल रङ्गिन खोप्के भनेको सुन्दर हुनु, खोप्ता भने सुन्दर हुनु है, कुरो बुझ्नु होला, सुन्दर हुने, रङ्गिन सुन्दर हुने, रङ्गिन सुन्दर हुने। त्यसो मुल्दुन भनेको सबै, थानफुङ्गिरुल भनेको चाहिँ पातहरू फुल्छ, थानफुङ्गी आधा भनेको पातहरू फुल्छ है। यस्तो पात पत्ती त पहेँलो रातो हुन्छ है, पात फुल्ने भन्ने हो, यो फुल फुल्ने होइन। फुल फुल्ने चाहिँ कहिले हो त फोममा, पातहरू फुल्ने कहिले त खाउलमा। यो चाहिँ एकदम राम्रो बुझ्नु है तपाईँले। पात फुल्ने जहिले पनि खाउलमा पातहरू फुल्छ, पहेँलो रङ्गी चङ्गी हुन्छ, कोही हरियो होइन, कोही पहेँलो कोही रातो देखिन्छ भने फेरि फुल चाहिँ कहिले हुन्छ बसन्तमा फुल्छ, एकदम बुझ्नु होला है। हो अघि हामीले पढिसक्यौँ। खोप्के सुन्दर हुने गरी मुदुन भनेको सबै, थानफुङरोल भनेको फुल्ने फुलेको पात, ल फुलेको पात भन्नु ल फुलेको पात। त्यही त डाँडा काँडा तपाईँ जङ्गलतिर गयो भने पुरा रातो हुन्छ, पुरा पहेँलो हुन्छ, कुनै ठाउँमा कुनै ठाउँमा एकदम रङ्गी चङ्गी फुल फुलेको जस्तै देखिन्छ, तर फुल चाहिँ होइन पात फुलेको है कुरो भन्नु होला। थानफुङ्गी रोल भनेको फुलेको पात चाहिँ फुगी उहे हेर्नको लागि सानो पहाडतिर यहेङ तनानुन भनेको भ्रमण जाने सारामदुरी मान्छेहरू मान्छे धेरै हुन्छ, मान्छेहरू के हुन्छ अरे धेरै हुन्छ। नाल्सीका मौसम छोवा हागो भनेको राम्रो र मौसम राम्रो र ए छोवा भनेको राम्रो भई हाक्यो उन्दोङ हुइना स्कुल है, ल स्कुलको खेलकुद महोत्सवहरू है, ल खेलकुद यो होइन भनेको महोत्सव अथवा तपाईँको प्रतियोगिता भनेको महोत्सव, ल खेलकुद महोत्सव है, ल अथवा खेलकुद के अरे महोत्सव, छुक्चे भनेको तपाईँको कार्यक्रम अथवा तपाईँको के अरे उत्सव, उत्सवहरू पनि थुङ्वा आदि खत्थुन जस्ता, ल खेलकुदको के महोत्सव उत्सवहरू जस्ता छुङ्गाहान महत्त्वपूर्ण हेङसागा कार्यक्रम चाहिँ मानि यल्लिम्दा धेरै खोलिन्छ अथवा यहाँ चाहिँ आयोजना गरिन्छ भन्दैन भयो है। अब खोल्नु त झ्याल्डो खोल्नु त यहाँ पनि मिल्ने चाहिँ मिल्छ, तैपनि तपाईँले आयोजना गरिन्छ भनेको है। ल अझै पनि हेरौँ, खाउल भनेको शरद चाहिँ खुवरेछ भनेको 9 महिनादेखि सिपिरुवल हेर्नु 11 महिनामा चाहिँ मालको मौसम सफा भएर सिवना नाल्सिगा भनेको त्यो त शीतल मौसम चाहिँ या जिम्मेदार देखा पर्छन् अथवा जोडिन्छ। ह्याङ सेकसेक्रो भनेको रङ्गिन रङ्गिन खोप्के सुन्दर रङ्गिन सुन्दर। त्यसपछि मूलदुरुन भनेको सबै, थानफुङ्गी रोल भनेको चाहिँ फुलेको पात चाहिँ फुगी उयो छ हेर्नको लागि। हेर्नुहोस् त मान्छेहरू यो फुलेको हेर्नु त, यहाँ रातो झरेको छ, यहाँ पहेँलो छ, यहाँ हरियो छ, कस्तो एकदम राम्रो सिन आउँछ क्या है। फुगी उयो छ भनेको हेर्नको लागि सानो पहाडतिर यहेङुल तननुन भनेको भ्रमण के जाने सारामदुरी मान्छुम्दा मान्छेहरू धेरै छ। नाल्सीका छोवा भनेको मौसम राम्रो भई हाक्यो उन्दोङ होइन भनेको स्कुलको के अरे तपाईँको व्यायाम अथवा स्कुलको खेलकुद उत्सव, खेलकुद उत्सव है, स्कुलको खेलकुद उत्सव अथवा छुक्चेरोल भनेको महोत्सव थुङ्वा आदि र खाथुन छुङ्योहान जस्ता महत्त्वपूर्ण हेङसागा मानी यलिम्दा कार्यक्रमहरू धेरै के त खोलिन्छ अथवा आयोजना गर्छन्। किनभने मौसम राम्रो हुन्छ नि त्यो बेला हैन, न जाडो हुन्छ न गर्मी हुन्छ न चाहिँ तपाईँको पानी पर्छ। यस्तो मौसमहरू चाहिँ यो जहिले पनि के हुन्छ खाउलमा हुन्छ। तपाईँले मेन कुरा बुझ्नुपर्ने खाउलमा जहिले पनि पातहरू फुल्छ, फोममा के फुल्छ फुल फुल्छ, त्यो बुझ्नुहोस् है। ल यो तपाईँको थनबुङ्गी भनेको चाहिँ फुलेको पात हो, फुल होइन। पात चाहिँ के त रङ्गी जङ्गी देखिनेलाई के त थनबुङ्गी। ल अब जाउँ अर्कोमा एकचोटि हेरौँ। ल यो चाहिँ ख्याउल पनि हिउँदो ऋतुको भयो। कुन रे हिउँदो ऋतु, अघि हामीले पढ्यो नि त होइन, ऋतु कतिवटा चारवटा। ल ख्याउल चाहिँ सिप इवरेस इवल, सिप इवलेस भनेको 12 महिनादेखि 2 महिना, उन भनेको चाहिँ यङ्गा भनेको रे तपाईँको माइनस, के अरे माइनस है, के अरे माइनस, माइनस है, माइनस हुन्छ नि, -4 डिग्री -5 डिग्री हुन्छ नि, -5 डिग्री -4 डिग्री है। यस्तै गरी यहाँ चाहिँ यङ्गा भनेको माइनस, सित्तो काजी भनेको 10 डिग्रीसम्म, -10 डिग्रीसम्म नेराखाल छङ्दोरो भनेको झरेर जाने जति पनि मेउ अत्याधिक छुपको चिसो अत्याधिक र असाध्यै जाडो र खाङमुरी भनेको खोलाको पानी अथवा नदीको पानी चाहिँ अल्गिदो हाम्निदा भनेको जम्ने पनि गर्छ अरे। खोलाको पानी के गर्छ अरे जम्ने पनि गर्छ अरे। हुन त कोरियामा पनि तपाईँ खोलातिर गयो भने हामीले यसो पानीतिर यसो हेऱ्यो भने सिसा जस्तो निकाल्ने क्या मजाले के पानी बगेर सर्लक्क पतला पतला ढुङ्गा हुन्छ त्यो निकालेर पनि हेर्न सक्छ होइन। अलिकति आफ्नो जम्ने पनि गर्छ अरे। नोफुन सिधेनुन भनेको उच्च क्षेत्रमा, सिधे भनेको क्षेत्र है नभए लेख्ने ल। ल नोफुन भनेको के त उच्च क्षेत्रमा चाहिँ नुनी मानी नेर भनेको पानी धेरै के अरे हिउँ धेरै झरेर, सखिना भनेको सुखी भनेको तपाईँको चिप्लेटी, स्केटबोर्ड भनेको स्केटिङ गर्ने बोर्ड, थुङ्गुल आदि। यो चाहिँ के त स्केटिङ गर्ने एउटा तपाईँको बोर्ड हुन्छ, हिउँमा के अरे हिउँमा चिप्लेटी खेल्ने, स्केट बोर्ड भनेको स्केटिङ खेल्ने बोर्ड, थुङ आदि। ख्याउल स्पोर्टरुल भनेको ख्याउल भनेको हिउँदोको व्यायामको रूपमा है, ख्याउल हिउँदोको व्यायामको रूपमा चाहिँ छुल्किनु रमाउने सारामदुरी मान्छुम्दा मान्छेहरू धेरै छन् होइन। ओहो हिउँ पऱ्यो आज त चिप्लेटी खेल्नु पऱ्यो, स्केटिङ खेल्नु पऱ्यो भन्ने मान्छेहरू धेरै हुन्छ अरे। त्यसपछि समिरोन भनेको 3 दिन चाहिँ छुपको जाडो र साइरोन भनेको 4 दिन चाहिँ तातो धान न्यानो भएको कुरो बुझ्नुहोस् है। समिरोन भनेको 3 दिन चाहिँ छुपको जाडो र साइरोन तातो धान भनेको ना त्यो चाहिँ गर्दा 4 महिना। यसले भन्न खोजेको चाहिँ यो होइन कि 3 महिना चाहिँ जाडो, तेस्रो महिना होइन, त्यसपछि चौथो महिनाबाट चाहिँ त गर्मी चाहिँ सुरु भएको। त्यसपछि सामह्वान ओ उन भनेको 3बाट 4 चाहिँ तापक्रम भनेको है, 3बाट 4 चाहिँ के हुन्छ तातो हुन्छ भनेको है। अर्कोमा त्यसपछि अब यसमा अब के भन्ने त अब एक्चुली अझै हेर है त, सामिल भनेको 3 दिन हुन्छ, तर यहाँ चाहिँ 3 महिनामा चाहिँ जाडो हुन्छ र चौथो महिनाबाट चाहिँ अलिकति न्यानो भएको। यसले लेखेछ सामह्वान साउन भनेको 4 महिनाबाट 3 महिनाबाट 4 महिना चाहिँ ल 3 महिना चाहिँ अब के छ यहाँ चाहिँ फेरि ल ह्याङसाङइना नाथनागिरो हाप्दिदा भनेको अर्थ दिने गर्छ हैन। यो चाहिँ के हो त हाम्रो के हुने भयो त यहाँ चाहिँ यो अनुसार के हो त हामीले चाहिँ तातो हुन्छ गर्मी हुन्छ भन्ने कुराहरू चाहिँ 3 महिनाबाट 4 महिनामा के हुन्छ तातो दिन्छ भन्ने कुरा चाहिँ हामीले अर्थ दिन सकिन्छ भन्नुपर्छ है। ल एकचोटि माथिबाट हेर्नुहोस् त, नबुझेको कुरा छ भने भन्नुहोस् त। अब नबुझेको कुरा छ भने हामी फेरि पनि के हो त यसलाई फेरि पनि हामी पढ्छौँ। ल के हो भन्नुहोस् त अब। ल अझै पनि एकचोटि हेरौँ है त, मेटेर फेरि म भन्छु, राम्ररी हेर्नु होला। ल ख्याउल भनेको हिउँदो चाहिँ सिप इवरेस इवल भनेको 12 महिनादेखि 2 महिना, उन भनेको चाहिँ यङहा भनेको माइनस, त्यसपछि सिप्दो काजी भनेको 10 डिग्रीसम्म, नेरेगाल जङ्दोदो भनेको झरेर जाने पनि मेउ अत्याधिक छुपको जाडो र खाङमुरी भनेको के अरे खोलाको नदीको पानी अल्गिदो हाप्ने भनेको के हुन्छ अरे अल्गिदो हाप्ने भनेको जम्ने पनि गर्छ भन्छ। त्यस नोफुन सिधे छ भनेको अग्लो क्षेत्रमा चाहिँ नुनी मानी नेर भनेको पानी धेरै के अरे हिउँ धेरै झरेर, सुखिना भनेको त सुखी भनेको के भन्नुहोस् त ल हेरौँ क्षेत्रमा चाहिँ धेरै पानी झरेर सुखी, यो त्यो सुखी भनेको तपाईँ चिप्लेटी खेल्ने, स्केट बोर्ड भनेको स्केटिङ खेल्ने बोर्ड, थुङ्गुल आदि चाहिँ ख्याउल स्पोर्ट्स रो भनेको हिउँदोको के हो तपाईँको स्पोर्टको रूपमा छुल्किनु रमाउने सारामधुरी मान्छेहरू मान्सुम्दा धेरै छन्। त्यसपछि समिरुन तेस्रो महिना चाहिँ छुपको जाडो हुन्छ भने त्यसपछि साइरुन तातुथान भनेको 4 महिनामा चाहिँ न्यानो भएको, सामवान साओन भनेको 3बाट 4मा चाहिँ यो खासै ह्याङसाङ भनेको घटना भन्ने अर्थ हुन्छ। अब यहाँ चाहिँ के त देखा पर्ने, अब घटना, अब यहाँ चाहिँ के भन्नु पर्यो, कुनै पनि के त कुरा देखा पर्ने है। नाथानेगिरो 합니다 भनेको देखा पर्ने पनि गर्छ, घटना, यस्तो घटनाहरू पनि देखा पर्छ भन्छ है। ल ल अझै पनि हेर है राम्रोसँग, बुझेन भने भन्नु होला। हुन त इल भनेको त 3 हो। अब यहाँ त 3 दिन चाहिँ जाडो हुन्छ र 4 दिन चाहिँ के त गर्मी हुन्छ। अनि 3 र 4 चाहिँ के हो त यस्तो घटनाहरू पनि देखा पर्छ भन्छ। तर त्यति धेरै तपाईँको 3 दिन तातो नै हुने, 3 दिन के अरे 4 दिन गर्मी नै हुने, 4 दिन जाडो नै हुने भन्ने चाहिँ होइन। यो एउटा भनाइको कुरा है यो चाहिँ। ल हेर्नुहोस् त मान्छेहरू के गर्छ यहाँ चाहिँ मजाले के त हिउँमा मजाले खेल्दैछ। यहाँ यसले भनेको आन्सर चाहिँ के त 3 दिन चाहिँ जाडो, 4 दिन चाहिँ तातो भनेछ। अलिकति त्यति धेरै जाडो नहुँदो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है। हुन त 3 महिनाबाट 4 महिना सुरु भयो भने त्यस्तो हुन्छ फेरि होइन। ल अर्को भएर हङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ नमु ज्यादै थौन यरुमिना ज्यादै गर्मी ग्रीष्म अथवा नमु छुन ख्यौर बदा भनेको ज्यादै चिसो भएको हिउँदोभन्दा सिवनहगो न्यानो भएर तातो भएर शीतल के अरे शीतल भएर ख्याङचीका अरुमदाउन दृश्य चाहिँ सुन्दर भएको फोमका वसन्त र खाउरुल छोआमिदा के हो त शरदलाई मन पराउँछ। जसलाई पनि त्यही त हो नि, धेरै चिसो मनै पर्दैन, धेरै गर्मी पनि मन पराउँदैन। कोरियन मान्छे मात्रै होइन, हामीले पनि त्यस्तै हो। खुरन तर है, तर यो जो मन आजभोलि चाहिँ इसाङ भनेको बढी, इसाङ भनेको बढी खिउनु तापक्रमद्वारा अथवा तापक्रमले गर्दा, धेरै तापक्रमले गर्दा, यता लेख्नु पर्यो, धेरै तापक्रमले गर्दा खौरी शरद चाहिँ चालबाजिन भनेको छुट्टिएको खत कत्थागो मानी अलिकति छुट्टिएको जस्तो है। अलिकति तपाईँको भन्छ नि हामीले, ओहो अब त गर्मी महिनाहरू त एकदम छुट्टियो, के अरे जाडो महिना न्यानो महिनाहरू त एकदम छुट्टियो भन्छ नि। खौरी चालबुजिन कत्थागो भनेको अलि छोटिएको जस्तो, अलिक छोटो भएको जस्तो छ भन्छ अरे के। अब त यो शीतल दिनहरू त अलिक छोटिएर गएको जस्तो छ होइन, छोटिएको जस्तो छ भन्छ है। ल के हो त शरद चाहिँ अलि छोटेको जस्तो छ भनेर मानुन धेरै सारामदुरी मान्छेहरूले इयागी हामीदा कुराकानी गर्छन्, धेरै मान्छेले भन्छ अरे। अब त शरद ऋतुहरू त धेरै पो के हो त छोटिँदै आयो त भन्छ, धेरै गर्मीले कारणले। किन गर्मी भयो भन्दाखेरि तपाईँको कम्पनी अथवा जहाँ पनि मान्छेहरूले सामानहरू बनाउने बेला धेरै तातो हुन्छ, मौसम झन् तातै भयो, अनि यो वायुमण्डलमा के हो त प्रदूषित भएर चाहिँ धेरै तातो भयो, वायुमण्डलमा धेरै के त फोहोर भयो भने तातो हुन्छ भन्ने एउटा भनाइ छ क्या है। अझै पनि एकचोटि हेरौँ है त। ल हङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ नमु थौन भनेको ज्यादै गर्मी यरुमिना ग्रीष्म के अरे ग्रीष्मभन्दा, कोरियन मान्छेले ज्यादै तातो अथवा गर्मी ग्रीष्मभन्दा, ग्रीष्म अथवा है कोरियन मान्छेले ज्यादै गर्मी ग्रीष्म वा नमु छुन ज्यादै चिसो ख्यौल बदा भनेको हिउँदो भन्दा, यो दुईवटा भन्दा के धेरै गर्मी हुने ग्रीष्मभन्दा र धेरै चिसो हुने हिउँदो भन्दा चाहिँ सिवनाको शीतल र ख्याङछिगा भनेको दृश्य चाहिँ आरामथाउन भोमगा भनेको सुन्दर भएको वसन्त र खाउरुल छोआमृदा शरदले मन पराउँछ। शरदमा फुलहरू फुल्छ होइन, त्यति गर्मी हुँदैन। हामीले पनि त्यही हो नि होइन, जसले पनि त्यो वसन्त र तपाईँको यो चाहिँ के अरे अर्को चाहिँ शरद जस्तो भइदियो भने हुन्छ भन्ने सबैले त्यही हो, जाडो पनि नहोस् गर्मी नहोस् भन्ने हामीले सोचिरहेको हुन्छ, हङ्गुक सारा मात्रै नभइकन। खुराना भनेको तर यो जो मुन आजभोलि चाहिँ इसाङ भनेको बढी है, बढी बढी लेख्ने है, बढी खिउनुरो भनेको तापक्रमद्वारा फोमगा भनेको वसन्त र खाउरी भनेको वसन्त र शरद चाहिँ चालबाजिनगत कथाको भनेको चालबाजिनगत कथा भनेको यो चाहिँ गर्दा घटेको जस्तो छ अथवा छुटेको जस्तो मानव सारामदुरी धेरै मान्छेहरूले इयागी हामीलाई बताउँछन् रे। ए आजभोलि त के हो त यो चाहिँ अब चाहिँ के हो त धेरै तापको कारणले गर्दा त्यही भएर के हो त अब चाहिँ हाम्रो यो शरद र के अरे राम्रो वसन्त ऋतु चाहिँ अलि छुटेको जस्तो छ भनेर मान्छेहरूले कुरो गर्छन् भन्छ है। ल राम्रो हेर्नु होला यो चाहिँ। ल तल्लोमा एकचोटि के भनेको छ एकचोटि हेरौँ, तल्लोमा हेरौँ, वगिन हेयो चेक जाँच गरौँ भन्छ। ल छोवाहानुन मन पराउने खेजरे थे भनेको के हो त ऋतुको बारेमा, अब मन पराउने ऋतुको बारेमा इयागी हाल्छु त कुराकानी गर्न सकिन्छ। जस्तो तपाईँलाई वसन्त ऋतु मन पराउँछ कि शरद ऋतु मन पराउँछ तपाईँले भन्न सकिन्छ नि होइन। ल अर्कोमा नाल्सिए थे मौसमको बारेमा मुदको सोधेर थेदा भालसुइता जवाब दिन सकिन्छ है। अझै पनि फुसाङ भनेको त तपाईँले के त नकारात्मक, फ्युनुल भनेको अभिव्यक्तिलाई सायुहाया प्रयोग गरेर मालहाल सुइता के हो त तपाईँले बताउन सक्छ। ए मलाई त यो त मन पर्दैन भनेर तपाईँ नकारात्मक अथवा के हो तपाईँको मन नपर्ने होइन, यो ऋतु त मलाई मन पर्दैन, यो के हो त हामीलाई यो चाहिँ ऋतु मन पर्दैन, यो के हो त मौसम पनि मन पर्दैन भनेर नकारात्मक मन पर्ने मन नपर्ने कुराहरू पनि प्रयोग गरेर बताउन सक्छ। अझै पनि हेरौँ, छोवाहानुन मन पराउने खेजरे थे भनेको ऋतुको बारेमा इयागी हालसुइता कुराकानी गर्न सक्छ रे। त्यसै नाल्छे थे भनेको मौसमको बारेमा मुदको सोधेर थेदा भालसुइता जवाब दिन सकिन्छ। फुजाङ भनेको नकारात्मक भन्छ, खासै यो भन्दा नकारात्मक भनेको त्यो नराम्रो होइन, मन नपर्ने भने हो। मन नपर्ने अभिव्यक्तिलाई सायुहया प्रयोग गरेर मालसासुइता बताउन सकिन्छ। ल भन्दै आजको लागि हामी भिडियोहरू चाहिँ यही गर्छौँ। राम्रो हेर्नुहोला, नयाँ कुराहरू कमेन्ट पनि गर्नुहोला, समय भयो भने म तपाईँहरूलाई रिप्लाई गर्नेछु है। ल यहाँहरूले के त आज भिडियो हेर्नुभयो, यहाँहरू सबैलाई धन्यवाद। यदि सबैले लाइक गर्नुभएको छ भने लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र आफ्नो साथीहरूले पनि के त सेयर गरेर लाइक गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको लागि बिदा चाहन्छु। फेरि आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद है त।